हेलो साथीहरू, नमस्ते, नमस्कार, गुड इभिनिङ सबैजना साथीहरूलाई। साथीहरू, आज पनि सदाझै तपाईहरू सबैलाई म आफ्नो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र साथीहरू, स्वागत गर्दै आज म फेरि तपाईहरूलाई जानकारी दिन चाहन्छु कि साथीहरू, तपाईहरूको समक्ष फेरि म 20वटा प्रश्नको सेट लिएर उपस्थित भइसकेको छु, यानि सेट 7 लिएर। यो सेट के को रहेको छ भन्दाखेरि हाल नजिकै गरेको भदौ अन्तिमतिर खुल्ने टिएससी निमावि र प्रावि लाइसेन्सको चाहिँ सेट रहेको छ साथीहरू। र धेरै राम्रो सेट रहेको छ साथीहरू, कृपया अन्तिम समय हेर्नुहोला र आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत दिन नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। र साथीहरू, यहाँ रहेको छ प्रश्न नम्बर 1 मा सर्वप्रथम घुम्ती शिक्षण केन्द्र सञ्चालन भएको स्थान कुन हो? Option A Dharan, option B Biratnagar, option C Surkhet र अप्सन डीमा रहेको छ साथीहरू पोखरा। र यी चारवटा मध्ये साथीहरू हाम्रो प्रश्न के रहेको छ भन्दाखेरि सर्वप्रथम घुम्ती शिक्षण केन्द्र कहाँ सञ्चालन भएको हो? र प्रश्न नम्बर ए को सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए है, धरान। त्यस्तै प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा रहेको छ अभिलेख व्यवस्थापन चक्रको पहिलो चरण कुन हो? अप्सन ए अभिलेख प्राथमिकरण, अप्सन बी अभिलेख वर्गीकरण, अप्सन सी अभिलेख सिर्जना वा प्राप्ति र अप्सन डीमा रहेको छ अभिलेख भण्डारण। र प्रश्न नम्बर 2 को सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी अभिलेख सिर्जना वा प्राप्ति चाहिँ यसको सही उत्तर हुन्छ है साथीहरू, ध्यान दिनुहोला। अनि अब त्यस्तै हामी अघि बढ्नेछौँ र अगाडि बढ्नुभन्दा अघि तपाईहरूलाई फेरि जानकारी दिन चाहन्छु, यो सेट तपाईहरूको लागि धेरै उपयोगी छ साथीहरू है। त्यस्तै आजको प्रश्न नम्बर 3 मा रहेको छ स्थानीय पाठ्यक्रमका पक्ष वा तत्त्वहरूमा देखाएका कुन पर्दैन? अप्सन ए स्थानीय आवश्यकता, अप्सन बी स्थानीय विषयवस्तु, अप्सन सी स्थानीय सहभागिता र अप्सन डीमा रहेको छ स्थानीय शिक्षकको रुचि। र प्रश्न नम्बर 3 को सही उत्तर हुन्छ के साथीहरू? तपाईहरू पनि कमेन्ट मार्फत जानकारी दिनुहोला र म यसको एन्सर भन्ने नै छु। र प्रश्न नम्बर 3 को सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी स्थानीय शिक्षकको रुचि चाहिँ के अरे स्थानीय पाठ्यक्रमका पक्ष वा तत्त्वमा पर्दैन है साथीहरू। अनि त्यसपछि अब हामी जानेछौँ अर्को प्रश्नतिर र अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 4, एउटै उद्देश्य प्राप्तिका लागि सँगै काम गर्ने मानिसहरूको समूहलाई के भनिन्छ? र यहाँ तपाईहरूको समक्ष चारवटा अप्सन रहेको छ। अप्सन एमा रहेको छ समाज, अप्सन बीमा रहेको छ आत्मीयता, अप्सन सीमा रहेको छ समुदाय र अप्सन डीमा रहेको छ सहभागिता। र प्रश्न नम्बर 4 को सही उत्तर के हुन्छ साथीहरू? अप्सन नम्बर ए समाज। त्यस्तै अब प्रश्न नम्बर 5 मा जाऊ। प्रश्न नम्बर 5 मा रहेको छ शिक्षक सेवा आयोगले शिक्षक अध्यापन अनुमति पत्रको लागि कुन कुन परीक्षा सञ्चालन गर्दै आइरहेको छ? अप्सन ए प्राथमिक तह, अप्सन बी निम्न माध्यमिक तह, अप्सन सी माध्यमिक तह र अप्सन डीमा रहेको छ बी र सी दुवै। र प्रश्न नम्बर 5 को सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी बी र सी दुवै, यानि निम्न माध्यमिक तह र माध्यमिक तहको दुवैको चाहिँ एक्जाम सञ्चालन गर्दै आइरहेको छ। त्यस्तै अब प्रश्न नम्बर 6 मा रहेको छ नेपालको संविधानको कति धारामा अवशिष्ट अधिकार सम्बन्धी व्यवस्था गरिएको छ? र अप्सनमा चारवटा अप्सन रहेको छ साथीहरू। अप्सन ए धारा 56, अप्सन बी धारा 57, अप्सन सी धारा 58 र अप्सन डीमा रहेको छ धारा 59। र नेपालको संविधानको धारा 58 मा अप्सन नम्बर सी यसको सही उत्तर हुन्छ, यानि धारा 58 मा अवशिष्ट अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। अब जाउँ प्रश्न नम्बर 7 मा र प्रश्न नम्बर 7 मा रहेको छ साथीहरू नेपालको वर्तमान संविधानको अनुसूची 5 मा व्यवस्था भएको सङ्घको अधिकार सूचीभित्र कतिवटा अधिकारहरू पर्दछ? अप्सन ए 32वटा, अप्सन बी 33वटा, अप्सन सी 34वटा र अप्सन डीमा रहेको छ 35वटा। र साथीहरू प्रश्न नम्बर 7 को सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी, यानि सङ्घको अधिकार सूचीभित्र चाहिँ जम्मा 35वटा अधिकारहरू पर्दछ। अब जाउँ प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 मा रहेको छ पूर्व प्राथमिक तहमा शिक्षण गर्न बढी प्रभावकारी हुने शिक्षण व्यवस्था कुन हो? अप्सन ए कक्षा शिक्षण, अप्सन बी विषय शिक्षण, अप्सन सी बहुकक्षा शिक्षण र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। र प्रश्न नम्बर 8 को सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै, कक्षा शिक्षण नै चाहिँ पूर्व प्राथमिक तहमा उपयुक्त हुन्छ है। प्रश्न नम्बर 9 मा रहेको छ साथीहरू, थिङ्क ग्लोबली एक्ट ग्लोबली कुन पाठ्यक्रममा आधारित अवधारणा हो? अप्सन ए स्थानीय पाठ्यक्रम, अप्सन बी भाषागत पाठ्यक्रम, अप्सन सी केन्द्रीकृत पाठ्यक्रम र अप्सन डीमा रहेको छ क्षेत्रगत पाठ्यक्रम। र थिङ्क ग्लोबली एक्ट ग्लोबली चाहिँ स्थानीय पाठ्यक्रममा आधारित अवधारणा हो। त्यसैले अप्सन नम्बर ए नै चाहिँ प्रश्न नम्बर 9 को सही उत्तर हुन जान्छ है साथीहरू। र साथीहरू अब जानेछौँ हामी प्रश्न नम्बर 10 तर्फ। र प्रश्न नम्बर 10 मा रहेको छ, हेर्न सक्नुहुनेछ तपाईँहरू, यो चाहिँ इन्फर्मेसन एन्ड कम्युनिकेसनबाट रहेको छ। एमएस वर्डमा देखाएका मध्ये कुन बार उपलब्ध हुँदैन? Option A tool bar, option B status bar, option C menu bar र अप्सन डीमा रहेको छ फर्मुला बार। र यसको सही उत्तर हुन्छ साथीहरू option number D formula bar चाहिँ एमएस वर्डमा उपलब्ध हुँदैन है। र अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 11, कम्प्युटरमा प्रयोग हुने आइसी चिप केले बनेको हुन्छ? Option A hextop, option B silicon, option C मिसान र अप्सन डीमा रहेको छ जेल। र प्रश्न नम्बर 11 ले मागेको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी है, यानि कम्प्युटरमा प्रयोग हुने आइसी चिप चाहिँ सिलिकनले बनेको हुन्छ। अनि त्यस्तै अब 11 पछि जाउँ प्रश्न नम्बर 12 मा। प्रश्न नम्बर 12 ले सोधेको छ साथीहरू, कम्प्युटरलाई बन्द गर्ने प्रक्रिया कुन हो? यानि हामीले जब कम्प्युटरलाई अफ गर्छौँ त त्यसलाई के भनिन्छ? Option A exit, option B close, option C go र अप्सन डीमा रहेको छ सटडाउन। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी है, सटडाउन भनिन्छ कम्प्युटरलाई बन्द गर्ने प्रक्रियालाई। र आजको प्रश्न नम्बर 13 रहेको छ साथीहरू, लाल मोहर लागेको कागजात कति समयपछि धुल्याउन मिल्छ? अप्सन ए कहिले धुल्याउन नमिल्ने, अप्सन बी काम फर्छ्यौट भएको 20 वर्षपछि, अप्सन सी काम फर्छ्यौट भएको 10 वर्षपछि, अप्सन डी काम फर्छ्यौट भएको 1 वर्षपछि। र प्रश्न नम्बर 13 को सही उत्तर हुन जान्छ साथीहरू अप्सन नम्बर ए, यसलाई चाहिँ लाल मोहर लागेको कागजातलाई कहिले धुल्याउन मिल्दैन है, त्यसैले 13 को चाहिँ ए अप्सन सही भयो। र अब साथीहरू प्रश्न नम्बर 13 का साथसाथै अब हामी जानेछौँ अर्को प्रश्न नम्बरतिर। र आजको अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 14, तलका मध्ये सिकाइको उदाहरण कुन हो? अप्सन ए नमस्कार गर्नु, अप्सन बी चट्याङ पर्दा तर्सनु, अप्सन सी माछा पौड्नु र अप्सन डी चरा उड्नु। र प्रश्न नम्बर 14 को सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै नमस्कार गर्नु चाहिँ सिकाइको उदाहरण हो, अरू सबै चाहिँ स्वाभाविक प्रतिक्रिया हो है साथीहरू। ल आशा छ साथीहरू तपाईँहरूलाई भिडियो राम्रो लागिरहेछ, सोचे जस्तो क्वेसनहरू समावेश भएको छ है। ल अब प्रश्न नम्बर 15 तिर जानेछौँ। प्रश्न नम्बर 15 मा रहेको छ, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार शिक्षक मेन्टर छनौट कसले गर्दछ? अप्सन ए स्थानीय तह, अप्सन बी तालिम केन्द्र, अप्सन सी समन्वय इकाइ र अप्सन डीमा रहेको छ मानव स्रोत विकास केन्द्र। र शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार शिक्षक मेन्टर छनौट गर्ने अधिकार चाहिँ स्थानीय तहको छ। अप्सन नम्बर ए सही उत्तर। र आजको प्रश्न 16 मा रहेको छ, अतिरिक्त क्रियाकलाप सम्बन्धी व्यवस्था शिक्षा नियमावलीको कति परिच्छेदमा गरिएको छ? अप्सन चारवटा रहेको छ। अप्सन एमा रहेको छ परिच्छेद 11, अप्सन बीमा रहेको छ परिच्छेद 12, अप्सन सीमा रहेको छ परिच्छेद 13 र अप्सन डीमा रहेको छ परिच्छेद 14। र प्रश्न नम्बर 16 को सही उत्तर हुन जान्छ साथीहरू अप्सन नम्बर डी, यानि परिच्छेद 14 मा अतिरिक्त क्रियाकलाप सम्बन्धी व्यवस्था गरिएको छ है साथीहरू। ल साथीहरू ध्यान दिएर हेर्नुहोला। अनि अब हामी जानेछौँ अर्को प्रश्न, प्रश्न नम्बर 17 तर्फ। प्रश्न नम्बर 17 मा रहेको छ, अभ्यासलाई सुधार गर्ने वा तत्कालीन समस्या समाधान गर्ने उद्देश्यले स्थानीय कार्यक्षेत्रमा सीमित रहने अनुसन्धान कुन हो? अप्सन ए आधारभूत अनुसन्धान, अप्सन बी कार्यमूलक अनुसन्धान, अप्सन सी प्रयोगात्मक अनुसन्धान र र अप्सन डीमा रहेको छ गुणात्मक अनुसन्धान। र प्रश्न नम्बर 17 ले मागेको सही उत्तर हो साथीहरू अप्सन नम्बर बी कार्यमूलक अनुसन्धान भनिन्छ है साथीहरू। ल अब चाहिँ हामी जानेछौँ फेरि प्रश्न नम्बर 17 सकिएपछि अब हामी लाग्नेछौँ अर्को प्रश्नतिर। र अर्को प्रश्न हाम्रो हुनेछ साथीहरू ध्याय बमोजिम प्रश्न नम्बर 18 रहेको छ, शैक्षिक तालिम प्रदान गर्न हाल कतिवटा शिक्षा तालिम केन्द्रहरू रहेका छन्? अप्सन ए 5वटा, अप्सन बी 6वटा, अप्सन सी 7वटा र अप्सन डी 8वटा। र यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू प्रश्न नम्बर 18 को सही उत्तर हुन्छ अप्सन नम्बर सी 7वटा। यानि प्रत्येक प्रदेशमा एक एकवटा तालिम केन्द्र गरेर जम्मा शैक्षिक तालिम प्रदान गर्नको लागि 7वटा शिक्षा तालिम केन्द्रहरू रहेको छ अथवा सञ्चालनमा रहेको छ है साथीहरू। त्यस्तै हेरौँ अब प्रश्न नम्बर 19 मा रहेको छ, समूहमा नमिल्ने कुन हो, यानि odd one out find out गर्न भनेको छ साथीहरू। अप्सन एमा रहेको छ सत्यमोहन जोशी, अप्सन बीमा रहेको छ चितरञ्जन नेपाली, अप्सन सीमा रहेको छ पारिजात र अप्सन डीमा रहेको छ बालकृष्ण सम्म। र यहाँ चाहिँ नमिल्ने भनेको यानि सबभन्दा फरक भनेको बालकृष्ण सम्म हो साथीहरू। अरू चाहिँ सत्यमोहन जोशी, चितरञ्जन नेपाली, पारिजात सबैले चाहिँ मदन पुरस्कार पाएको हो, तर चाहिँ बालकृष्ण सम्मले पाउनु भएको छैन, त्यही भएर अप्सन नम्बर डी सही उत्तर हुन्छ। ल हेरौँ प्रश्न नम्बर 20 मा रहेको छ, शिक्षकले कक्षा कोठा व्यवस्थापनलाई सकेसम्म कस्तो बनाउनु पर्छ त? अप्सन ए सरल, अप्सन बी जटिल, अप्सन सी पारदर्शी, अप्सन डीमा रहेको छ जवाबदेही। र यसको सही उत्तर हुन्छ साथीहरू सकेसम्म सरल बनाउनु पर्छ, अप्सन नम्बर ए। हस् त साथीहरू आजलाई यति नै थियो। यदि तपाईँहरू शिक्षा सेवा सम्बन्धी केही अपडेट समयमा पाउन चाहनुहुन्छ र यस्तै सेट रोज्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त साथीहरू, बाई बाई।